पर्छ भनेर लेखेको छ। तर त्यो प्रबन्धलाई रोक्न रोस्टममै गएर नाराबाजी गर्ने अवस्था बन्यो र सम्मान्य सभामुखजीले पनि म अहिले धेरै शङ्का गर्दिनँ, तर त्यो पक्षलाई ध्यान नदिकन ती अध्यादेशहरू टेबल हुने काम हुन सकेन। ती अध्यादेश यति धेरै महत्त्व केहीमा केही ठिक छ, हामी संसदभित्र वाद विवाद पनि गर्न सकौँला केही अध्यादेशका बारेमा, तर केही सर्वसम्मत टाइपका थिए कि बलात्कारीलाई कैद बढाउने, एसिड आक्रमणकारीलाई कैद बढाउने जस्ता अध्यादेशहरू पनि संसदमा टेबल हुन नसक्दा एउटा गम्भीर सङ्कट चाहिँ सिर्जना भयो। र सरकारलाई पनि कस्तो परिस्थिति भयो भने यस्तो महत्त्वपूर्ण अध्यादेशहरू टेबलसम्म हुन्न भने अरू विधेयकहरू दिँदाखेरि त्यो अगाडि बढ्ने हो कि होइन भन्ने एउटा आशंका चाहिँ बिजनेसको हकमा जुन अहिले कुरा उठिरहेछ, सरकारले बिजनेस दिएन, त्यो आशंका मढारियो। यो आशंकालाई कम गर्नकै लागि सम्माननीय प्रधानमन्त्रीजी र सम्माननीय सभामुखजीको बिचमा केही दिन अगाडि मात्रै गम्भीरतापूर्वक जुन छलफल भएको छ, यसले एउटा आशा पलाएको छ। अब यो सेसनलाई हामीले अब धेरै लामो नजाला कि अब बर्खे अधिवेशनका तयारी, बजेटका तयारी तमाम कुरा होला, तर जति दिनसम्म चल्छ त्यसलाई प्रभावकारी बनाउन जरुरी छ। समितिहरूले पनि केही बिजनेस आफै पनि क्रिएट गर्न सक्ने, समितिका काम कारबाहीहरूका सन्दर्भमा गर्न सकिने अवस्था हुन्छ भने कि यसमा हाउसमा पनि सङ्कल्प प्रस्ताव, जरुरी सार्वजनिक प्रस्ताव, ध्यानाकर्षण जस्ता विषय चाहिँ हामी स्वयं हाउसले पनि बिजनेस क्रिएट गर्न सक्ने हुन्छ। तसर्थ अहिले हामी अब अरू विमतिका कुरा बिर्सिएर अब अगाडि बढ्नु बाहेक, यसअगाडि हाम्रा यस यस प्रकारका असमझदारी थिए भन्नुभन्दा नि समझदारीका बिन्दुहरू पहिलाएर संसदलाई जो जनताको एउटा आस्थाको केन्द्रबिन्दु हो यसलाई गतिशील बनाउनेतर्फ सम्माननीय सभामुखजीको सक्रिय सहभागिता होस् र तटस्थता, न्युट्रालिटी रह्यो भने ती चिज स्वाभाविक रूपमा बन्न सक्ला भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सम्माननीय सभामुखजी।
माननीय श्री लक्ष्मी परियार, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले पुस 5 गते संविधानमाथि कुठाराघात गर्नुभयो र जनताको प्रतिनिधित्व भएको यो संविधान सार्वभौम सत्ता सम्पन्न सङ्घीय संसदलाई विघटन गरेर ठुलो जनतामाथि जनताको मतलाई अपमान गर्नुभयो। यो असंवैधानिक थियो, यो अलोकतान्त्रिक थियो र यो प्रतिगमनै थियो। सम्माननीय सभामुख महोदय, यो मैले मात्र भनेको होइन, आम नेपाली नागरिकहरूले यो कुरा भनेर आन्दोलनमा उत्रिएका थिए। आम नागरिकको यो प्रतिगमनमाथि यो सच्चिनुपर्छ भनेर आम नागरिक रोडमा थिए। आम नागरिकमा त्यहाँ मानवाधिकार कर्मीहरू, त्यहाँ बुद्धिजीवीहरू लगायतका आम नागरिकको घुइँचो हामीले देखेकै हौँ। तर आज सर्वोच्च अदालतले न्याय दिलाएको छ, संसद पुनर्स्थापना भएको छ। संसद पुनर्स्थापनापछि जसले यो संसद चाहिँदैन भनेर सरकार संसद विघटन गरेर आँखा चिम्लेर आफ्ना नाटक र नौटङ्की देखाउँदै सरकारका प्रतिनिधिहरू हिँड्नुभयो, उहाँहरूले नै फेरि यो सरकारमा आएर प्रधानमन्त्रीको कुर्सीमा कुन सुलेसन लागेको छ थाहा छैन, त्यहाँ टाँसिएर बस्नु भएको छ। यो अचम्मको कुरा हो सभामुख महोदय। प्रधानमन्त्रीज्यूले संवैधानिक नीतिलाई, संविधानलाई बिर्सेर संवैधानिक परिषदको अवमूल्य गर्दै आफ्नो खेतबारीमा फलेको बन्दा काउलीलाई जस्तो बाँडेर असंवैधानिक कदमलाई अगाडि बढाउनु भएको छ। विपक्षी दलका नेतालाई बाइस गरेर जुन कामहरू गर्नुभएको छ त्यो असंवैधानिक हो। सम्माननीय सभामुख महोदय, यहाँ क्या मान्यज्यूहरूले भन्नुभयो कि सरकारले गरेका कामहरूको धन्यवाद दिनुपर्थ्यो। उहाँहरूले भन्नुभयो स्वरोजगारका कुरा हो। सभामुख महोदय, प्रधानमन्त्री स्वरोजगार हुनुहुन्छ, राष्ट्रपति स्वरोजगार हुनुहुन्छ, मन्त्रीज्यूहरू स्वरोजगार हुनुहुन्छ, हामी सांसद पनि अहिले स्वरोजगार भएका छौँ। तर जनताहरू बेरोजगार छन्, नेपाली युवाहरू बेरोजगार छन्। त्यसका लागि हामीले भनेका हौँ नेपाली जनताहरूलाई बेरोजगार होइन स्वरोजगार गराउनु पर्यो, सरकारले त्यसका लागि हेर्नु पर्यो भनेर हामीले भनेका हौँ। मान्य सदस्यहरूले के बुझिरहनु भएको छ मलाई थाहा छैन। सम्माननीय सभामुख महोदय, होइन, प्रधानमन्त्रीज्यूले अहिलेका सरकार पक्षका मान्यज्यूहरूलाई कुन खालको चस्मा लगाइदिनु भएको छ, कुन खालको मन दिनुभएको छ मलाई थाहा छैन। जुन प्रधानमन्त्रीज्यूले गरेका प्रतिगमन असंवैधानिक कदमहरू, र सरकारले गरेका कुकार्यहरूलाई भित्र मनबाट उहाँहरू प्रशंसा गरेर हिँड्नुभएको छ। अनि उहाँहरूले भित्र मनमा त लागेको छ गल्ती भएको हो, तर उहाँहरू बाहिर ओठले भन्दै हुनुहुन्छ साँच्ची नै वा सरकारले गरेका काम, हाम्रो सरकार जिन्दाबाद। यो कहिलेसम्म हो? यसले जनतालाई राम्रो गर्दैन, जनता पक्षीय यी कामहरू हुन सक्दैनन्। सभामुख महोदय, हामी अहिले विधान अधिवेशनमा छौँ। विधान अधिवेशनमा विधान लिएर विधानका कुराहरू कानुनहरू बनाउनु पर्नेमा अहिले हामी संसदमा कुनै पनि बिजनेस बिना हामी बस्नु परेको छ। यो संसदको राम्रो काम होइन। सरकार लुरुरुरु संसदबाट भागेर हिँड्ने र बिजनेस नदिने यो कार्य लोकतान्त्रिक होइन। जनताको बिचमा लोकतन्त्र खोज्न जानुस् भनेर मान्यज्यूहरूले भन्नुहुन्छ, हो हामी खोजिरहेका छौँ, जनताको घर घरमा हामी पुगेका छौँ। जनताहरूले भन्दैछन् लोकतान्त्रिक गणतन्त्र यो होइन, जो लोकतान्त्रिक गणतन्त्रमा जनता खुसी हुनुपर्छ, जनता साँच्ची नै सार्वभौम सत्ता सम्पन्न जनता हुनुपर्छ भन्ने कुरामा उनीहरू स्पष्ट छन् र त्यो मूल्याङ्कन जनताले देखाउनेछन् सभामुख महोदय। त्यसैले मेरो आग्रह छ, जुन लोकतन्त्रमा जनतालाई सोधिन्छ, जनताले बुझेका छन्, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मूल्याङ्कन जनताले गर्नेछन्। मेरो आग्रह छ, अहिले मान्यज्यूले भन्नुभयो जुन पहिलो अधिवेशनको सुरुको दिनमा नेपाली काङ्ग्रेसले गरेका कुरा उहाँहरूले बुझ्नुपर्छ। जुन नेपाली काङ्ग्रेसले सबै अध्यादेशमाथि हामीले कुरा उठाएका थिएनौँ, एउटा मात्र अध्यादेश जो संविधानलाई मिचेर संवैधानिक परिषदको अध्यादेश लिएको थियो त्यो हटाउनुहोस्, हामी सबैमा हाम्रो सहमति छ भनेर हामीले भनेका थियौँ। अहिले भ्रमको खेती छरेर सरकारको पक्षीय भएर सरकारका आँखाबाट तपाईँहरू नबोल्नुहोस्, यो भ्रम जनताले बुझेका छन् भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री गङ्गा चौधरी सतगौवा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले निर्धक्कसँग काम गर्ने वातावरण नपाएको असहज परिस्थितिमा पनि सरकारले गरेका राम्रो कामहरूमध्ये तराईमा सीके राउतको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्र विक्रम चन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो। सभामुख महोदय, सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ। त्यसैगरी संसद रेशम चौधरी लगायत टिकापुर थरुहट आन्दोलनमा 58 जनामाथि लगाएका झुठा मुद्दा फिर्ता गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ। अपराधीको पक्षमा गङ्गा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ, तर म दावाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत 58 जना निर्दोष छन्। घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन्, बर्दियामा थिए। त्यहाँका जनतालाई राम्ररी थाहा छ सभामुख महोदय, राजनीतिक कारणले उनीलाई फसाइएका हुन्। टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र राजनीतिक कारणले नै उनी फसाएका हुन्। सभामुख महोदय, यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ। म भन्न चाहन्छु, यो यसमा कुनै शङ्का पनि छैन। सभामुख महोदय, यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु यो नै निर्दोषिताको बलियो प्रमाण हो। सभामुख महोदय, 100 जना अभियुक्तमा 99 जना अभियुक्त छुटे पनि छुटुन्, तर एकजना निर्दोष मान्छे सजाय पाउनुहुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ। त्यसैले सरकार र थारू कल्याणकारिणी सभाबीच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ। त्यसले सार्थकता पाओस्, शुभकामना छ, सफल होस् अपेक्षा गर्दछु। सभामुख महोदय, अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको 10 वर्षे सशस्त्र आन्दोलनको बेलामा हजारौंको सङ्ख्यामा जनधनको क्षति भयो, हजारौं नागरिकहरूको नागरिकहरू मारिए, अङ्गभङ्ग भए, घरबारविहीन भए, बेपत्ता पारिए, त्यस विषयमा उचित समाधानका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो। तर ती आयोग निष्प्रभावी छन्, प्रयोजनविहीन छन्, जबकि ती आयोगको नाममा करोडौं रकम स्वाहा भइसकेको छ। सभामुख महोदय, सशस्त्र आन्दोलनको बेलामा मारिएका, घाइते भएका, अङ्गभङ्ग भएका, जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरी दिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम सम्माननीय प्रधानमन्त्रीको तर्फबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सदन समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका मान्य सभापति श्री कल्याणी कुमारी खड्कालाई विकास तथा प्रविधि समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 97 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 170 बमोजिम प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको गठन भएको हो। हाल यस समितिमा पदेन सदस्य बाहेक 22 जना मान्य सदस्यहरू रहनुभएको छ। सङ्घीय संसद प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भए अनुसार समितिको कार्यक्षेत्र अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र माताहतका निकायहरू रहने व्यवस्था रहेको छ। सम्माननीय सभामुख महोदय, विकास परिवर्तनशील अवधारणा हो। प्रविधिमा भइरहेको द्रुत विकासले पूर्वाधार विकासमा समेत तीव्रता हासिल गर्न सकिने तथ्यलाई नकार्न सकिन्न। मुलुकले खेपेका राजनीतिक परिवर्तनपछि आम जनताको पूर्वाधार विकासप्रतिको तीव्र चाहनालाई मूर्त रूप दिन समिति आफ्नो गठन पश्चात नै कटिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। कार्य सम्पादनको सिलसिलामा यस समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर विभिन्न राष्ट्रिय सरकारका विषय, ऐन निर्माण लगायतका अन्य समसामयिक विषयहरूमा समितिको बैठकमा छलफल गर्दै आएको छ। समितिले राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकता दिँदै अन्य विकास निर्माणका आयोजनाहरूका विषयमा सरकारलाई ध्यानाकर्षण गराउने तथा राय सुझाव र आवश्यक निर्देशन दिने कार्य समेत गर्दै आएको छ। समितिको कार्यक्षेत्र प्रविधि विकास र निर्माणसँगै जोडिएको हुँदा यस क्षेत्रमा जति प्रभावकारी कार्य रूपमा कार्य गर्न सक्यो त्यति मुलुकले समृद्धि हासिल गर्ने कुरामा म विश्वस्त छु। यसै विषयलाई मध्यनजर गर्दै समितिका हरेक बैठक एवं छलफल केन्द्रित भएका छन्। सडक सञ्जालको विकास र विस्तार पूर्वाधार विकासको मेरुदण्ड हो। आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग मध्य पहाडी क्षेत्रको जनजीवन र आर्थिक गतिविधिमा उल्लेख्य परिवर्तन ल्याउन निर्माणाधीन पुष्पलाल पहाडी लोकमार्ग, सदियौंदेखि निर्माण सम्पन्न हुन नसकेको हुलाकी सडक, मेलम्ची खानेपानी आयोजना लगायत समितिको कार्यक्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूमा समितिको विशेष चासो र चिन्ता रहेकोले समितिका अधिकांश बैठकहरू त्यस्ता आयोजनाहरूको द्रुत विकास निर्माणमा केन्द्रित रहेका छन्। समितिले विभिन्न समयमा निर्माणाधीन आयोजनाहरूको स्थलगत अध्ययन पनि गरेको छ। मध्य पहाडमा विकासको विस्तार गर्ने उद्देश्यले निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग अन्तर्गतको जनकपुर जलेश्वर भिट्टामोड सडक खण्ड, प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको कमल विनायक नगरकोट सडक खण्ड, पोखरा बेनी जोमसोम कोरला सडक खण्ड, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको धरहरा काष्ठमाण्डप रानी पोखरी सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्ने उद्देश्यले निर्माणाधीन हुम्ला सिमीकोट सडक खण्ड, कर्णाली कोरिडोर तथा नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाको समितिले स्थलगत अवलोकन गरेको थियो। निर्माणाधीन आयोजनाहरूमा देखिएका समस्या तथा समाधानका उपाय समेत पहिचान गरी समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाइसकिएको छ। यसैगरी रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी कार्य अगाडि बढाउन निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मत, सम्भार र स्तरोन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन रणनीतिक सडक अन्तर्गत रहेका पुराना तथा जीर्ण पुलहरू विस्थापित गरी त्यस स्थानमा नयाँ पुल निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउन समेत समितिले सरकारको ध्यान आकर्षण गराएको छ। यसैगरी सवारी चालक अनुमति पत्र, स्मार्ट लाइसेन्स वितरण प्रणालीलाई छिटो, छरितो र सुलभ बनाउन बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि 7वटा प्रदेशमा भेहिकल फिटनेस ट्रेनिङ सेन्टर स्थापनाको प्रक्रिया तत्काल अगाडि बढाउन विकास निर्माणसँग सम्बन्धित आधारभूत संरचना निर्माणका कार्यहरू एकीकृत रूपमा सम्पन्न गर्ने सार्वजनिक सेवा प्रदायक पूर्वाधार मार्ग युटिलिटी कोरिडोर निर्माणका सम्बन्धमा समेत समितिको बैठकमा वृहत रूपमा छलफल गरिएको छ। समितिले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित निकायलाई दिएको निर्देशन र सुझावहरू यस प्रतिवेदनमा विस्तृत रूपमा समावेश गरिएको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदको प्रमुख कार्यविधि निर्माण हो। समितिका अधिकांश बैठकहरू समितिमा प्राप्त विधेयकका दफावार छलफलमा केन्द्रित भएका छन्। यस प्रतिवेदन अवधिभर समितिमा 4वटा विधेयकहरू प्राप्त हुन आएका थिए, जसमध्ये विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 र खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सरकारवालाहरूको सहभागितामा घनीभूत छलफल गरी आवश्यक परिमार्जनसहित सर्वसम्मतिले पारित गरी सो प्रतिवेदन प्रतिनिधि सभामा पेश भइसकेको छ। कारोबार ऐन 2036 र राष्ट्रिय सूचना प्रविधि विकास समिति आदेश गठन आदेश 2058लाई खारेज गरी ल्याइएको सूचना प्रविधि सम्बन्धमा विधेयक व्यवस्था गर्न बनेको विधेयक 2076 माथि घनीभूत छलफल गर्न समितिले माननीय बीना कुमारी श्रेष्ठको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले विधेयकका दफामा गम्भीर रूपमा छलफल गरी समितिमा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदनमाथि समितिमा विस्तृत छलफल गरी समितिले तयार पारेको प्रतिवेदन र नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 माथि पनि सरकारवालाहरूको सहभागितामा घनीभूत छलफल गरी आवश्यक परिमार्जन सहित सर्वसम्मतिले पारित गरी तयार पारिएको प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्न समितिबाट कार्यव्यवस्था शाखामा पठाइसकिएको छ। समितिमा विधेयक उप छलफल गर्ने क्रममा सम्बन्धित क्षेत्रका विज्ञ र अन्य सरोकारवालाहरूलाई समितिको बैठकमा आमन्त्रण गरी सरोकारवालाहरूबाट प्राप्त सुझावलाई आवश्यकता र औचित्यताका आधारमा ग्रहण गरिएको छ। समितिले पूर्वाधार निर्माणको कार्यमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध र समन्वय कायम गरी पूर्वाधारका कामले गति लियोस् भन्ने उद्देश्यका साथ सातैवटा प्रदेशमा विकास र समृद्धिमा अन्तर समन्वय विषयक अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेको थियो। सोही अनुसार समितिले चारवटा प्रदेश बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा उक्त अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बाँकी प्रदेशहरूमा कोरोना भाइरस महामारीबाट उत्पन्न जटिल परिस्थितिका कारण सम्पन्न गर्न नसकिएको कुरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। विकासका आयोजनाहरूमा देखिएका कानुनी, नीतिगत तथा प्रक्रियागत समस्याहरू पहिचान गरी सोको निराकरण गर्न प्रदेशका मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा सञ्चालन गरिएको सो कार्यक्रमले पक्कै पनि पूर्वाधार विकासका आयोजनाहरूमा डुप्लिकेसन नहुने, नदोहोरिने र तिनै तहको समन्वयमा पूर्वाधार विकासले गति लिने समितिको ठहर रहेको छ। सम्माननीय सभामुख महोदय, सवारी दुर्घटना मुलुकमा विकराल समस्याको रूपमा देखिएको छ। दैनिक 8 जनाको सवारी दुर्घटनामा मृत्यु हुने र वर्षमा 2700 भन्दा बढीले सवारी दुर्घटनामा ज्यान गुमाउने सरकारी तथ्याङ्कले देखाउँछ। सरकारी सवारी दुर्घटना न्यूनीकरण गम्भीर चुनौतीको विषय भएकोले विद्यमान कानुन, नीति तथा प्रणालीमा रहेका कमी कमजोरीहरू पहिचान गरी सवारी दुर्घटना न्यूनीकरणका लागि गर्नुपर्ने प्रयासका सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्न माननीय गणेश कुमार पहाडीको संयोजकत्वमा 5 सदस्यीय सवारी दुर्घटना न्यूनीकरण अध्ययन उपसमिति गठन गरिएको थियो। उपसमितिले सवारी दुर्घटना न्यूनीकरणका विषयमा अध्ययन गरी आवश्यक सुझाव सहितको प्रतिवेदन समितिमा पेश गरिसकेको छ। उक्त प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पठाइसकिएको छ। विकास निर्माण समितिको कार्यक्षेत्रभित्रको पहिलो प्राथमिकता हो आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले वहन गर्ने सम्बन्धमा आयोजनामा देखिएका कठिनाई निराकरणका लागि समितिले सम्बन्धित विज्ञहरूलाई समितिमा आमन्त्रण गरी अन्तर्क्रिया एवं छलफल गरेको थियो। त्यसैगरी समितिमा विभिन्न मितिमा प्राप्त भएका समितिको कार्यक्षेत्रसँग सम्बन्धित गुनासो एवं उजुरीको सम्बोधन गरी टुङ्गोमा पुर्याउन समितिको बैठक बसी छलफल गर्ने, सम्बन्धित मन्त्रालयलाई पत्र मार्फत जानकारी गराउने तथा गुनासो एवं उजुरीको गम्भीरता हेरी सम्बन्धित निकायलाई निर्देशन गर्ने कार्य समेत गर्दै आएको छ। सम्माननीय सभामुख महोदय, आगामी दिनमा विषयगत समितिलाई थप क्रियाशील र प्रभावकारी बनाउन समितिका मान्य सदस्य कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। समितिलाई आवश्यक पर्ने आधुनिक पूर्वाधारयुक्त भौतिक स्रोत साधनलाई अझ व्यवस्थित गर्नुपर्ने देखिन्छ। समितिले दिएका सुझाव एवं निर्देशनहरूको प्रभावकारी कार्यान्वयनबाट नै समृद्ध मुलुक निर्माणमा थप टेवा पुग्न सक्ने विश्वास लिएको छु। यसका लागि समितिले सरकार र सम्बन्धित सरकारवाला निकायहरूलाई दिएका निर्देशन एवं सुझावहरू अनिवार्य कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायले विशेष ध्यान दिन जरुरी छ। सम्माननीय सभामुख महोदय, गत वर्षको वार्षिक प्रतिवेदन सम्मानित सदन समक्ष पेश भए पश्चात यो प्रतिवेदन अवधिभर समितिमा 60वटा बैठक बसी करिब 133 घण्टा 30 मिनट समय व्यतीत गरेको छ। समितिको यो वार्षिक प्रतिवेदन छैटौँ अधिवेशनको असार 22 गते सम्मानित सदन समक्ष पेश गर्ने कार्यसूचीमा राखिएको भए तापनि 2077 असार 18 गतेको दिनमै अधिवेशन अन्त्य भएकोले समितिको प्रतिवेदन पेश गर्न नसकेको बेहोरा निवेदन गर्न चाहन्छु। समितिले प्रतिवेदन अवधिसम्म आफ्नो कार्यक्षेत्रभित्रका मन्त्रालय, विभाग र अन्तर्गतका निकायहरूलाई विभिन्न विषयमा सुझाव तथा निर्देशन दिँदै आएको छ। यद्यपि विकास निर्माणलाई नजिकबाट निहाल्ने क्रममा समग्र विकास निर्माण प्रक्रियामा देखा परेका समस्याहरूको समाधानका लागि समितिले देहाय बमोजिमका विषयमा सरकारको ध्यान आकर्षण गराउँदछ।
राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुँदा त्यस्ता आयोजनाहरूको लागत बढ्न गई मुलुकै अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने भएकोले त्यस्ता आयोजनाहरूलाई विशेष प्राथमिकतामा राखी तोकिएकै समयमा सम्पन्न गर्न एवं राष्ट्रिय योजना आयोगले योजना बैङ्क बनाइसकेपछि योजनासँग सम्बन्धित पूर्व तयारीका कामहरू सम्पन्न नगरी ठेक्का प्रक्रिया नलगाउन अगाडि नबढाउन समिति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछ। मेलम्ची खानेपानी आयोजनाका सम्बन्धमा समितिले पटक पटक बैठक बसी छलफल गरेको स्थलगत अवलोकन गरी त्यहाँका समस्या समाधानका लागि निरन्तर पहल गरेकोमा हाल मेलम्चीको पानी उपभोक्ताको घर घरमा वितरण हुने कार्यको सुरुवात हुँदा समितिले अत्यन्त सुखानुभूत अनुभव गरेको छ। त्यसको लागि मेलम्ची खानेपानी आयोजनासँग सम्बद्ध सम्पूर्ण निकायलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हरेक विकास निर्माणका कार्य आरम्भ गर्दा पर्यावरण संरक्षणको पक्षलाई समेत ध्यान दिनुपर्नेमा समितिले गरेका स्थलगत अवलोकनका क्रममा सो नपाइएको हुँदा आगामी दिनहरूमा पर्यावरण संरक्षणमा समेत ध्यान दिँदै वातावरण मैत्री विकास निर्माणका कार्य गर्नुपर्ने। विकास निर्माणका कार्यहरूमा देखिएका विद्यमान समस्याहरू समाधानका लागि सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्न र पूर्वाधार निर्माणका लागि अत्यावश्यक मानिने निर्माण सामग्रीको अभाव दीर्घकालीन रूपमा समाधान गर्न नदी जन्य स्रोत मात्र पर्याप्त नहुने हुँदा वैकल्पिक खानीजन्य स्थानहरूको पहिचान गरी निर्माण सामग्रीको अभाव हुन नदिन एवं निर्माण सामग्री उत्खनन गर्ने कार्यलाई समेत वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न समिति सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछ। स्थलगत अवलोकनका क्रममा निर्माणाधीन भौतिक पूर्वाधारका कतिपय संरचनाहरूमा गुणस्तरहीन पाइएकोले त्यस्ता संरचनाहरूलाईमा गुणस्तर कायम गर्न आवश्यकता अनुसार नियमित प्राविधिक परीक्षणसहित निरन्तर अनुगमन गर्नुपर्ने, विकास निर्माणका आयोजनाहरू जनताका आवश्यकताका आधारमा छनौट हुनुपर्ने एवं अन्तर मन्त्रालयको समन्वय गरी विकास निर्माणका कामहरू अगाडि बढाउन पर्ने समितिको ठहर छ। परम्परागत बस्तीहरूको संरक्षण र आधुनिक बस्ती विकासका लागि मापदण्ड तय गरी व्यवस्थित सहरीकरणको अवधारणा अनुसार अगाडि बढ्न र जोखिमयुक्त बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने, जनतामा आधारभूत खानेपानी सेवाको पहुँच विस्तारलाई द्रुत गतिमा अगाडि बढाउँदै स्वच्छ खानेपानी उपलब्ध गराउने कार्यमा तदारुकताका साथ लाग्न पर्ने जरुरी देखिन्छ। सूचना प्रविधि क्षेत्रमा तीव्रतर विकास र त्यसले ल्याउने जोखिम न्यूनीकरणका लागि राज्य संयन्त्रलाई प्रविधि मैत्री बनाउनु पर्ने। माथि उल्लेखित विषयमा समितिले सम्बन्धित सरकारवाला निकायहरूको पटक पटक ध्यान आकर्षण गर्दा पनि कार्यान्वयनको प्रक्रियामा पर्याप्त ध्यान नपुग्दा हालसम्म पनि कार्य सम्पादनमा जटिलता रहेको पाइएको छ, जसले गर्दा राष्ट्रिय गौरवका आयोजनाहरूलाई लगायत अन्य पूर्वाधार विकासहरू समयमा सम्पन्न हुन नसक्नुका साथै नागरिकको जीवनस्तर कष्टकर बन्ने तथ्य समेत सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। अन्त्यमा यस समितिमा कार्य सम्पादनमा मार्गनिर्देशन गर्नुहुने प्रतिनिधि सभाका मान्य सम्मान्य सभामुख महोदय, समितिलाई सहयोग गर्नुहुने मान्य मन्त्रीज्यूहरू, समितिको कार्यमा निरन्तर खटिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समितिका मान्य सदस्यहरू, समितिको कार्यक्षेत्रसँग सम्बन्धित नेपाल सरकार र सम्बन्धित मन्त्रालय, विभाग एवं निकायका पदाधिकारीहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र विकास तथा प्रविधि समिति सचिवालय समितिलाई सहयोग पुर्याउनुहुने विज्ञहरू तथा समितिको कार्य सम्पादनका विषयमा आम नागरिकलाई सुसूचित गर्ने सञ्चार जगतका साथै अन्य सम्बद्ध सरकारवालाहरूलाई समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 186 बमोजिम यो वार्षिक प्रतिवेदन सम्माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका मान्य सभापति श्री कल्याणी कुमारी खड्कालाई नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2076 फागुन 21 गते बसेको बैठकले नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल गर्नका लागि प्रतिनिधि सभा नियमावली 2075को नियम 109 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय गरे अनुसार उक्त विधेयक राष्ट्रिय सभाद्वारा पारित सम्बन्धित समितिको प्रतिवेदनसहित यस समितिमा प्राप्त हुन आएको थियो। 2077 जेठ 30 गते बसेको समितिको बैठकमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्रीज्यूले प्रस्तुत संशोधन विधेयक ल्याउनुको आवश्यकता, उद्देश्य र कारण स्पष्ट पार्नुभएको थियो। उक्त दिन मन्त्रालयसँगको सैद्धान्तिक छलफलमा समितिका मान्य सदस्यहरूले विधेयकको सैद्धान्तिक विषयमा र विधेयकका संशोधन राख्नुहुने मान्य सदस्यहरूले संशोधनको आवश्यकताका सम्बन्धमा आफ्ना धारणाहरू राख्नुभएको थियो। सम्माननीय सभामुख महोदय, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055मा इन्जिनियरको नाम दर्ताको लागि छुट्टै परीक्षा लिने व्यवस्था थिएन। विश्वविद्यालयको परीक्षा उत्तीर्ण भएका व्यक्तिलाई नेपाल इन्जिनियरिङ परिषदले इन्जिनियरहरूको रूपमा नाम मात्र दर्ता गर्ने व्यवस्था रहेको थियो। प्रस्तुत संशोधन विधेयकले विश्वविद्यालयबाट इन्जिनियरिङ विषयको परीक्षा उत्तीर्ण भएका व्यक्तिको लागि परिषदले परीक्षा लिई परीक्षा उत्तीर्ण भएमा मात्र निजहरूलाई इन्जिनियरको रूपमा परिषदमा नाम दर्ता गर्ने व्यवस्था गरेको छ। यसको माध्यमबाट देशमा सक्षम र दक्ष तथा योग्य इन्जिनियरहरूको उत्पादन भए विकास निर्माणको कार्यमा थप गुणस्तरयुक्त हुने इन्जिनियरहरूलाई आफ्नो कामप्रति जवाबदेही तुल्याउन सकिन्छ। यही उद्देश्यका साथ आएको यस विधेयकमा 13 जना मान्य सदस्यहरूले विधेयकका विभिन्न दफाहरूमा आफ्ना संशोधनहरू राख्नुभएको थियो। प्रस्तुत विधेयकका सम्बन्धमा समितिले 6वटा बैठक बसेर 14 घण्टा 30 मिनट समय छलफलमा केन्द्रित गरेको थियो। नेपाल सरकारको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मान्य मन्त्रीज्यू लगायत सचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू एवं सरकारवालाहरू, विभिन्न विश्वविद्यालयका डिन, नेपाल इन्जिनियरिङ परिषद र नेपाल इन्जिनियरिङ एसोसिएसनका सम्बद्ध पदाधिकारीहरू एवं विश्व विज्ञहरू समेतको उपस्थितिमा गहन छलफलपछि समितिको 2077 असार 2 गतेको बैठकबाट सर्वसम्मत रूपमा विधेयकको प्रतिवेदन पारित भएको बेहोरा म यस सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमाथि सैद्धान्तिक र दफावार छलफल गर्ने सिलसिलामा प्राप्त संशोधनहरूलाई संविधानको मर्म र भावना अनुरूप समृद्ध बनाई विधेयकमा समावेश गर्ने विषयमा समितिका मान्य सदस्यहरू तथा संशोधन प्रस्ताव प्रस्तुतकर्ता मान्यहरूले पुर्याउनु भएको योगदानको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मान्य मन्त्रीज्यू, मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू, समितिका सचिव, विधेयकका सम्बन्धमा आफ्ना अमूल्य सुझाव दिने विषय विज्ञ एवं सरकारवाला निकायहरू, समिति सम्बद्ध कर्मचारीहरू र समितिको काम कारबाहीलाई आम नागरिक समक्ष पुर्याई सूचना प्रवाह गर्नुहुने सम्पूर्ण पत्रकार जगतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावलीको नियम 120 बमोजिम नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब पूर्व सदस्य नवीन्द्र राज जोशी र लक्ष्मीदेवी भण्डारीको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। शोक प्रस्ताव क। प्रतिनिधि सभाको यो बैठक विक्रम सम्वत 2064 र 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8बाट निर्वाचित सदस्य, पूर्व उद्योग मन्त्री, निष्ठावान, इमान्दार, जुझारू, जनसेवामा समर्पित नेता एवं लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नवीन्द्र राज जोशीको 59 वर्षको उमेरमा मिति 2077 साल चैत्र 13 गते शुक्रबार थापाथली स्थित नर्विक अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ख. प्रतिनिधि सभाको यो बैठक विक्रम सम्वत 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित एवं लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएकी लक्ष्मीदेवी भण्डारीको 68 वर्षको उमेरमा मिति 2077 साल चैत्र 16 गते सोमबार बिहान ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी दिवंगत नवीन्द्रराज जोशी र लक्ष्मीदेवी भण्डारीको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल चैत्र 23 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।